जय मसीह, म सागर थापा मगर, दाप्चा एसडिए चर्चबाट म तपाईँहरूलाई कथा भन्न गइरहेको छु। कथा यस प्रकारको छ। एकजना महिला चाहिँ पास्टर कहाँ गएर भन्छ कि पास्टर, अबदेखि चाहिँ म चर्च आउँदिनँ। अनि पास्टर चाहिँ निराश हुँदै सोध्छ कि के म यसको कारण जान्न सक्छु? अनि त्यस महिलाले भन्छ कि म चर्च आएर हेर्दाखेरि जहिले पनि मानिसहरू मोबाइल चलाइरहेको, कुरा काटिरहेको, व्यर्थमा जीवन बिताइरहेको मैले देख्छु भन्छ। अनि त्यस पास्टरले भन्छ कि हुन्छ, तपाईँ जान सक्नुहुन्छ, तर मेरो एउटा काम गरिदिनुहुन्छ भनेपछि त्यस महिलाले भन्छ कि हुन्छ, म गर्नेछु, त्यो के काम हो भनेपछि पास्टरले चाहिँ भन्छ कि त गिलास भरिभरि पानी लिएर तपाईँले चाहिँ चर्च सभामा दुईचोटि ओहोर दोहोर गर्नुपर्छ, एक थोपा नि पानी भुइँमा नझर्ने गरी हिँड्नुपर्छ भनेपछि महिलाले चाहिँ भन्छ कि हुन्छ, म गर्नेछु। अनि चर्च सभा भइराखेको बेला त्यस महिलाले दुईचोटि ओहोर दोहोर गर्छ, पानी एक थोपा नि भुइँमा नझर्ने गरी हिँडे र पास्टर कहाँ आएर भन्छ कि पास्टर, मैले गरेँ। अनि त्यस पास्टरले भन्छ कि के तपाईँले पानी लिएर हिँड्दाखेरि कोही मान्छे मोबाइल चलाइरहेको देख्नुभयो? अनि त्यस महिलाले भन्छ कि अहँ, मैले देखिनँ। अनि के तपाईँ हिँडिराख्नु भएको बेलामा कसै कुरा काटेको सुन्नुभयो? अनि त्यस महिलाले भन्नुहुन्छ कि अहँ, मैले सुनिनँ। अनि पास्टरले भन्छ कि के कसैले व्यर्थको जीवन बिताइरहेको तपाईँ देख्नुभयो? अनि त्यस महिलाले भन्छ कि अहँ, मैले देखिनँ, किनकि मेरो ध्यान त्यस गिलासमा थियो। अनि त्यस पास्टरले भन्छ कि जसरी तपाईँको ध्यान त्यस गिलासमा थियो र अरूले के के गरिरहेको छ तपाईँले देख्नु भएन, त्यसरी नै हामी इसाईहरूको ध्यान येशू ख्रीष्टमा हुनुपर्छ। येशू ख्रीष्टले मत्ती 4:19मा भन्नुभएको छ कि मलाई पछ्याऊ, अरू विश्वासीहरूलाई पछ्याऊ भन्नुभएको छैन। अरू विश्वासीहरूले कस्तो खालको जीवन जिइरहेको छ त्यसमा ध्यान दिने होइन कि हाम्रो ध्यान मात्र येशू ख्रीष्टमा हुनुपर्दछ। आमेन।